प्योर 100% रक्तचन्दन।
हजुर। यो चाहिँ ए यो बिरुवा चाहिँ तपाईँले कहाँबाट उपलब्ध भयो तपाईँलाई?
हजुर, मैले रोप्दाखेरि त 2070 सालमा रोपेको हो।
हजुर।
बढाइ हेर्नुहोस्, यस्तो गति नगरासको छ भनेको यहाँको माटो यहाँको क्लाइमेटमा सुट नगर्दो रहेछ।
2070 यसको बढाइ हेर्दाखेरि।
मैले 50वटा ल्याएर रोपेको, 5वटा छ।
हजुर हजुर।
हुन्छ, चिया बगानभित्र सुपारी छ,
सुपारी हाम्रो नजिकै छँदैछ।
नजिकै छ, तेजपत्ता छ, अमला छ, बाह्रमासे कटहर छ, लिची छ, जमुना छ, फल
हजुर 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 हजुर। ए जमुना। हजुर
छ होइन।
हजुर।
अनि तपाईँको यहाँभित्र रबर प्लान्ट छ, रबर प्लान्ट पनि छ, चिया बगानभित्रै छ।
ए रबर प्लान्ट पनि चिया बगानभित्रै? हजुर
अगरवुड छ, मलेसियन सखुवा छ, चेक राशि छ, आँप छ, अनि खमारी छ।
हजुर हजुर।
भनेको यहाँ विभिन्न लगभग तपाईँको 30-35 भेराइटीका रुखहरू यहीँभित्र छन्। नागेश्वरी भनेको यो हो।
ए यो बुट्टा।
यो बुट्टा भनेको पनि तपाईँको यो पनि आयुर्वेदमै मूल्यवान।
हजुर हजुर।
यसको फुल फुल्छ।
यो चाहिँ के को बोट हो दाजु यो?
कुन यो भन्नुभयो?
हजुर हजुर।
यो तपाईँको अल स्पाइसेस।
यो चाहिँ हजुर
यसलाई भन्दा नेपालीमा त के बाह्र मसला त भन्नु होला नि, बाह्र मसला।
बाह्र मसला। हजुर हजुर। आरू के के हो यो?
यो मैले केही चिनेको छैन 8-10वटा। नर्सरीमा गएर तिम्रोमा नयाँ नयाँ फ्रुट के छ अहिले बजारमा चल्तीका, सामाजिक सञ्जालमा वारी डेली आउने फ्रुट्सहरू के के हो भने खोइ 14-15वटा के के दिएको छ।
हजुर। यो के हो के हो अब फलेपछि थाहा हुने भयो।
के हो के हो फलेपछि थाहा हुन्छ।
हजुर
यो एभोकाडो,
हजुर। एभोकाडो भइहाल्यो यो होइन? यो फल्दैछ नि।
यो एभोकाडो फल्दैछ त, यी फल्दैछ।
हजुर। यो कति वर्ष पुरानो भइसक्यो यो बोट?
यो 6-7 वर्षको भयो, यसो फल्दैछ, अब सिक्दैछ यसले फल्न।
7 वर्षको भयो, फल्न थाल्यो। हजुर हजुर।
यी यतापट्टि छ यो एउटा कागती फेरि। यो चाहिँ कसैले पछि फलेको यो देख्दाखेरि कागती भन्दैन, यो सुन्तला, सेम सुन्तलाको कलर, बोक्रा त्यस्तै पाकेपछि होइन।
ए यो चाहिँ हजुर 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 हजुर।
अनि तपाईँको यो बोटमा चाहिँ धेरै महिनासम्म रहन्छ, झर्दैन हतपति, झुन्डिरहन्छ।
ए बोटमा झुन्डिरहन्छ
र रस त तपाईँको बोक्रा त एकदम तपाईँको पापर जस्तो पातलो हुन्छ यसको रस अत्याधिक।
यसको। ए हजुर।
अनि सेन्ट चाहिँ अरूको भन्दा फरक छ।
यो नयाँ खालको कागती।
हजुर, अब मरिच चाहिँ अहिले भर्खर टिपेको अस्ति, यी तर फुल सुरु भयो त
ए हजुर। ए फुल कति छिटो सुरु भएछ नि?
यी यो अस्ति फागुन लास्टमा टिपियो मरिच, अब फेरि सुरु भइगयो।
हजुर हजुर। यो मरिच चाहिँ कति वर्ष अगाडि लाउनु भएको थियो हजुरहरूले?
यो मरिच पुरानो हो। यो त तपाईँको चाहिँ भनेको यो सुपारी नै भनेको चाहिँ लगभग 35-40 वर्षको हुन् होइन।
हजुर हजुर।
यो अघि म बोटै हेर्नु नि, यहाँ कत्रो कत्रो लहरा छ,
यो एकदम पुरानो भइसक्यो।
पुरानो। यो वज्रदन्ती,
ए हजुर
यो चाहिँ भनेको तपाईँको यो
हजुर हजुर
आयुर्वेदमै चाहिँ यसको त्यो हाँगा काटेर सानो सानो बनाएर दतिउन भनेको चाहिँ यो दाँतको लागि चाहिँ औषधीय गुण भएको
हजुर हजुर हजुर
रहेछ। र यो चाहिँ बेला बेला यसो हाँगा काटेर सानो सानो टुक्रा बनाएर हामी पनि यसो हप्तामा एकपल्ट, अब डेली त अब त्यो बानी नै छैन, अब त्यो ब्रस र पेस्टै लाउनुपर्छ, यसो हप्तामा एक दिन चाहिँ यसो यो लाउने गरेको छ।
हजुर। आफै प्रयोग गर्नुहुन्छ? हजुर। ए यो प्रयोग गर्नुहुन्छ। यो कहाँबाट ल्याउनु बिरुवा?
यो मैले धुलाबारीको एउटा नर्सरीबाट त्यो भाइले दिएको हो मलाई, गिफ्ट दिएको,
ए नर्सरीबाटै ल्याउनु। ए लगेर रोप्नुहोस् दाजु भनेर।
रोप्नु दाइ यो राम्रो हो भनेर।
हजुर। ए अरू तपाईँसँग नयाँ के के छ?
नयाँ भन्दाखेरि नयाँ त के हो र, पृथ्वी कहिले उत्पत्ति भयो तहिलेदेखिका होलान्। अब मैले चाहिँ रोपेको नयाँ।
हजुर। ए यो मेकाडोनिया नट पनि रोप्नु भएछ नि
ए यो रोपेको छ, यो 2019मै ल्याएर रोपेको हो बिरुवा, यो 19मा कोभिडकै बेला ल्याएर रोपेको हो।
2019मै यो पनि?
फल्न पनि थालेको छ यो सालदेखि।
ए हजुर
तर यो पहिलो साल भएकोले गर्दा होला निकै फुलेको थियो, अनि पहिलो साल भएकोले गर्दाखेरि अब अलिअलि अडिएको छ।
हजुर हजुर
अब यो पनि अब हेरौँ यहाँको क्लाइमेटमा भयो भने अब यसलाई पनि बढाउनु पर्छ। यो एकदमै राम्रो ड्राई फ्रुट रहेछ, एकदमै पौष्टिक।
हजुर हजुर। यो यस्तो होला नि, जस्तो अब पहिलोपटक फुलेको भएर झऱ्यो पनि होला, त्यो एउटा पाटो रह्यो।
हजुर,
अर्को कुरा चाहिँ जस्तो अब यसको फुलहरू अड्याउने कुनै अरू विधि छ कि?
होइन? त्यो चाहिँ
होइन, मलाई यो बिरुवा जसले दियो ऊ अलिक जान्ने मान्छे नै हो।
हजुर
उसले दिँदाखेरि मलाई के भन्यो भने बेला बेला चाहिँ उसले फोन गरिरहन्थ्यो, दाइ तपाईँकोमा फल्यो, दाइ तपाईँकोमा फल्यो भनेर।
हजुर
अनि पोहोर पनि मैले फलेन हो भाइ, खोइ हो कति खानेकुरा खुवाउनु हो, खुवाउँदा खुवाउँदा भनेको थिएँ।
हजुर
अनि यो पालि झ्याप्पै फुल्यो र मैले फोटो खिचेर उसलाई पठाइदिएको थिएँ। खुसी भयो, एक दिन आयो पनि, दाइ फुलेछ ल यो पालि अडिँदैन, यो पालि त अडिँदै अडिँदैन, नेक्स्ट इयर अडिन्छ भन्थ्यो, तर अलिअलि अडिएको छ,
हजुर हजुर जस योपालि यही बोटको चाख्न पाइने हो।
चाख्न पाइने भयो मजाले।
यो चाहिँ के को बोट हो दाजु यो?
कुन यो भन्नुभयो?
हजुर हजुर
यो तपाईँको अल स्पाइसेस।
यो चाहिँ हजुर
यसलाई भन्दा नेपालीमा त के बाह्र मसला त भन्नु होला नि, बाह्र मसला।
बाह्र मसला। हजुर हजुर
यसको पत्ताको गुण हेर्नु, यो यसरी गरेर स्मेल लिँदाखेरि तपाईँ जिरा सम्झिनु, धनियाँ सम्झिनु, ल्वाङ सम्झिनु, सुकुमेल सम्झिनु, होइन, जे सम्झिनु त्यही सेन्ट आउँछ।
हजुर हजुर यसको
यो चाहिँ पत्ता म्याच्योर भयो, छिपियो, यो कलिलो होइन, यो छिपिएको पत्ता भनेको सुकाउने, बट्टामा राख्ने, सब्जी पकाउँदा सब्जीमा हाल्ने, खुत्रुको हाल्ने, दालमा मनपर्छ दालमा हाल्ने, मासुमा मनपर्छ मासुमा हाल्ने, पुलाउहरू पकाउँदा गाजरको हलुवा सलुवा बनाउँदा हालिदिनु, एकदमै राम्रो।
हजुर छिपिएको चाहिँ हजुर खुत्रुको एउटा लगाइदिने। हजुर
र यसको जुन फलेको पनि छ हेर्नु, अत्याधिक मात्रामा यो पालि फलेको छ।
ए फल पनि ए
यो मसलाको बजारमा किन्नु पाउँछ यो पनि हो एकदम भ्यालुएबल।
यो चाहिँ हजुर हजुर
पत्ता त भयो भयो, त्यसको मूल्य अत्याधिक छ, एकदम बोटले थामी नसक्नु फलेको छ हेर्नु त।
कस्तो मजाले फलेछ नि। हजुर यसको यो दाना यो अथवा यो गुटीबाट चाहिँ बिरुवा उमार्न सकिन्छ कि सकिँदैन होला नि?
यो मलाई नलेज भएन, मैले यो बिरुवै ल्याएको हो होइन।
हजुर हजुर हजुर
यही अहिले अब यो बिरुवा भन्दा पनि यही कलेक्सन गरेर बेच्दैखेरि राम्रै मूल्यमा बिकिहाल्छ।
कस्तो राम्रो पुरै फलेछ नि त।
हजुर,
यो कति वर्षको बोट भयो हजुर?
यो चाहिँ 17मा रोपेको भनेको 17मा।
2017मा। यो जस्तो पत्ता त त्यति बेलादेखि प्रयोग गर्नु भइहाल्यो होला, फल चाहिँ
पत्ता त तपाईँको यो मैले लगभग 2 फिटको बिरुवा ल्याएको थिएँ।
हजुर ढिलो चाहिँ एकदम ढिलो।
ढिलो चाहिँ ढिलो बढ्ने, एकदम ढिलो बढ्ने, यो ढिलो बढ्ने हो।
हजुर
अब हेर्नु नि, 17मा ल्याएको, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 9 वर्षको बोट यत्रो छ। अनि हेर्नु त,
यो यसरी गुटी लागेको चाहिँ यसै पालि हो, यो पोहोर पनि थियो।
पोहोर पनि थियो, पोहोर कम्ती थियो, त्यो पनि कतिखेर झऱ्यो थाहै पाइएन।
हजुर ए हजुर
यो पालि त यसलाई हार्भेस्टिङ गर्न भ्याइन्छ।
यसपालि हजुर यसलाई अब
यसको यहाँ हेर्नु नि, यसरी बोक्रा आफै उकिन्छ।
यो आफै उक्किँदै जाँदो रहेछ नि।
यो सर्पले काँचुली फेरे जस्तै।
हजुर ए यो चाहिँ एक बोट मात्रै हो अहिले, एउटा मात्रै छ सब ट्रायल।
एउटा सब ट्रायल ब्रह्मकमल,
ए ब्रह्मकमल। हजुर
यो ब्रह्मकमल फेरि मोरिङ्गा जस्तै फेमस छ अहिले। यति युट्युबमा आउँछ ब्रह्मकमल होइन, फुल नि राति 12 बजी फुल्छ।
यो पनि खानु फुल चाहिँ।
यो एरिया मग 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 आउँछ। अनि फुल्दा कहाँबाट फुल्छ भन्दा त यो पत्ताबाट यहाँबाट निक्लिन्छ, ड्रागन जस्तै, ड्रागन जस्तै।
हजुर हजुर ए ड्रागन जस्तै। हजुर
यो अस्ति भएर ए यसको त मेरो 50, मैले बिरुवा कति बनाएको छु।
कहाँबाट ल्याउनु भयो बिरुवा? ए यसको
यहाँ हेर्नु नि, बिरुवा त अहिले आफैले यत्रो टुक्रा ल्याएको, अहिले आफैले बिरुवा मैले कति बनाएको यहाँ हेर्नु, यो यत्रो यही पत्ता सरिहाल्छ।
हजुर ए हजुर
यहाँ हेर्नु, यसरी
ए यो पत्ता नै सर्ने रहेछ, पत्ताबाटै आउने रहेछ नि
ए पत्ताबाट यो आफैले बनाएको हो। यी अघि त भन्नुहुन्थ्यो नि तपाईँले, त्यो यो सो प्लान्टको यी बनाएको सबै सबै यो अफिस, यो सरकारी कार्यालयहरूले 200 रुपियाँ गोटा दिन्छु बनाइदिनु नि भनेको थियो र बनाइदिएको।
यो सबै। हजुर यो चाहिँ
त्यो कम्पाउन्ड हुन्छ नि त त्यहाँ रोप्नको लागि।
हजुर
यसको अहिले म यसको ठुलो बोट देखाइदिन्छु नि तपाईँलाई, जुन यसको बिरुवा भनेको चाहिँ अहिले म देखाइदिइहाल्छु त्यहाँ।
ए हुन्छ यो अब हुन्छ हेरौँ न। तपाईँले चाहिँ एकदम यो नयाँ नयाँ प्रजाति के के भेटिन्छ सबै ट्रायल चाहिँ गर्नुभएको छ।
पुदिना, यो गर्मीमा त
हजुर यो एक नम्बर औषधि।
औषधीय गुणले भरिपूर्ण पुदिना।
हजुर हजुर
एलोभेराको आफ्नै महत्त्व छ।
हजुर
यही हो त्यो अहिलेको मैले भनेको चाहिँ यो एक एकवटा उ यस्तो एक एकवटा रोप्ने हो।
हजुर ए यो एक एकवटा रोप्दाखेरि मजाले सर्छ यो।
हजुर
हजुर अब हामी तपाईँको अरू बगानमा छिरौँ।
हुन्छ।
तेजपत्ता चाहिँ कति लाउनु भएको छ अहिले?
तेजपत्ता गर्नै भ्याएको छैन
त्यति धेरै लाउनु भएको छ।
अहिले। अहिले हेर्नु नि,
जस तपाईँले यो जुन अब चिया त झापामा निकै अगाडि नै आएको हो होइन, जस्तो सुपारी, त्यस पछाडि अब यो मरिच, यो सबै मिश्रित खेती नै अहिले तपाईँले गर्नुभएको छ यो तपाईँको बगानभित्र चाहिँ मिश्रित।
हजुर हजुर, कम्प्लिट मेरो मिश्रित हो।
जसो भयो तपाईँको चिया बगान आउँदाखेरि चाहिँ नि अब यो चिया बगानभित्र चाहिँ नि चियाको माथि माथि भित्रभित्र अन्य अन्य वनस्पतिहरू पनि देखियो होइन, यहाँ चाहिँ के के लाउनु भएको छ यो बगानभित्र चाहिँ?
ए यो चिया बगानमा चाहिँ भनेको प्राय भनेको एउटा ट्रेन्ड भनेको चाहिँ चिया बगानभित्र शिरीष रोप्ने ट्रेन्ड हो।
हजुर
मैले चाहिँ त्यसलाई चाहिँ अलिकति भङ्ग गरेर, क्रम भङ्ग भन्छ नि, क्रम भङ्ग गरेर चाहिँ मैले यहाँ धेरै अरू किसिमको चाहिँ घुसुवा बाली लगाएको छ।
हजुर, घुसुवा बाली।
तपाईँले देख्नुहुन्छ चिया बगानभित्र सुपारी छ,
हजुर, सुपारी हाम्रो नजिकै छँदैछ।
नजिकै छ, तेजपत्ता छ, अमला छ, बाह्रमासे कटहर छ, लिची छ, जमुना छ, फल
हजुर हजुर हजुर, हजुर। ए जमुना, हजुर
छ होइन।
हजुर।
अनि तपाईँको यहाँभित्र रबर प्लान्ट छ, रबर प्लान्ट पनि छ चिया बगानभित्रै छ, अगरवुड छ, मलेसियन सखुवा छ, चेक राशि छ, आँप छ, अनि खमारी छ।
ए रबर प्लान्ट पनि चिया बगानभित्रै? हजुर हजुर हजुर
भनेको यहाँ विभिन्न लगभग तपाईँको 30-35 भेराइटीका रुखहरू यहीँभित्र छन्, जुन चाहिँले चाहिँ तपाईँको चियालाई असर नगर्ने।
हजुर
ठुलो पत्तावाला त्यत्रो केही पनि छैन, अलिकति ठुलो पत्ता जस्तो देखिने यही खमारी हो है।
हजुर हजुर। ए यो चाहिँ खमारीको बोटहरू?
यो खमारी हो, यो बाटोको बिचमा जुन चाहिँ यो चिया बगानमा एउटा हिँड्ने ठाउँमा बनाएको छ, यो चाहिँ यो खमारीहरू हो, यो फर्निचरको काठ होइन।
हजुर हजुर। ए हजुर, खमारी।
यसको मात्रै पत्ता, अरू सबै सानो छ।
हजुर,
अर्को तपाईँको नागेश्वरी भन्ने छ, यो
नागेश्वरी त्यो चाहिँ कुन बोट हो दाजु त्यो?
नागेश्वरी अलिक पर रहेछ, म नजिकै उयो देखाइदिन्छु।
ए हुन्छ।
त्यो अलिक पर भयो होइन।
हजुर
भनेको यहाँ चाहिँ विभिन्न किसिमको छ। जस्तो एउटा चिया बगानमा वर्षैमा चाहिँ 5, 7, 8 महिना चिया टिपिन्छ र शिरीषको रुख त 20-25 वर्षमा एकपल्ट काटिन्छ भने त्यहाँभित्र चियालाई चाहिने सेड हो, छाया, त्यसको लागि तेजपत्ता यी विभिन्न जातका बिरुवाहरू रोपेको हो होइन।
हजुर हजुर हजुर। यो तेजपत्ता अहिले कति छ भन्ने थाहा छैन,
यो दुईजना मान्छेलाई दिनभरि गन्न लाउनुपर्छ अनि मात्रै थाहा हुन्छ।
अनि मात्रै थाहा हुन्छ।
यहाँ चिया बगानमा छ, अर्को मेरो अर्को जग्गामा एउटा जमिन छ, त्यहाँ पनि रोपेको छु मैले होइन।
हजुर हजुर
अब यही सुपारी बगानभित्र छ। अब यो यसलाई अलिकति डेटाबेसमा जानुपर्छ भनेर म चाँडै नै होइन, अहिले यो बर्खा सर्खामा त होइन, यो अब असोज लागेपछि चाहिँ अलिकति दुई चारजना मान्छे खटाएर चाहिँ के बिरुवा कति छ भन्ने कुराको चाहिँ डेटा निकालौँ भन्दैछु।
हजुर हजुर। कति सङ्ख्या कति छ भन्ने नै थाहा छैन अहिले त।
तपाईँले कार्तिकमा आउनुभयो भने मेरो जग्गाको क्षेत्रफल कति, मेरो घरमा सुपारीको बोट कति, कागतीको बोट कति, एभोकाडो कतिवटा, आँप कतिवटा, लिची कतिवटा, चियाको बुट्टा कतिवटा, अमला कतिवटा, रबर कतिवटा, अगरउड कतिवटा, रक्तचन्दन पनि छ मसँग, रक्तचन्दन कतिवटा।
हजुर हजुर। ए रक्तचन्दन पनि छ। हजुर,
तपाईँले कार्तिकमा मसँग सम्पर्क गर्नु भने म तपाईँलाई एउटा पेन ड्राइभ दिउँला, ती सबै हुन्छ।
सबै थाहा हुन्छ। हजुर
अहिले चाहिँ मैले मेरो कुनै पनि बिरुवा म एक दुईवटा चार पाँचवटा भएको बिरुवा चाहिँ भन्न सकौँला, अरू म सक्दिनँ कति छ भन्ने कुरा।
हजुर। यो तपाईँको जमिन चाहिँ कति छ यहाँ लगभग क्षेत्रफल?
यो जमिन यो क्षेत्रफल भनेको के हो भने मेरो छ, मेरो दाजुहरूको मैले लिजमा लिएको छ, यताउति छ, समग्रमा छ।
ए समग्रमा छ।
अब त्यो कति भन्ने कुरा यहीँ छ।
जे होस् ठुलो बगान छ। मजाले तपाईँ एकदम हँसिलो र फर्स्याइलो मान्छे पनि साथसाथै कृषिमा पनि एकदमै अगाडि बढ्नु भएको रहेछ, खुसी लाग्यो।
तपाईँलाई म के देखाउँ भने ए नागेश्वरी, नागेश्वरी भनेको यो हो।
यो अगरवुड, हजुर नागेश्वरी। ए यो बुट्टा।
यो बुटा भनेको पनि तपाईँको यो पनि आयुर्वेदमै मूल्यवान।
हजुर हजुर।
यसको फुल फुल्छ, फुल फुल यो हजुर यो नि, यो जस्तो यो खाले पत्ता हुन्छ, एकदम कडा हो, हार्डवुड भन्छ यसलाई।
यसको चाहिँ अलिकति अलिकति तान्नुहोस् न दाजुहरूलाई ल, पत्तालाई मजाले देखाइदियौँ हामीले होइन।
यो यसको हाँगा काट्नु पनि निकै लाग्ने हतियार चाहिन्छ, कडा कडा हुन्छ।
यसलाई हजुर त्यति कडा। हजुर, यसको चाहिँ हजुर
यसको फुल फुल्छ। र मैले यसको चाहिँ यसो सोधखोज गरेँ, बिरुवा लगाएपछि त कहाँ बिक्छ के गर्छ त पत्ता लगाउनु पऱ्यो नि त।
हजुर
सिलगढीमा तपाईँको यहाँ हाम्रो त नजिकै हो सिलगढी, सिलगढीमा त्यो पतञ्जलीको त्यहाँ हस्पिटल पनि छ, आयुर्वेदिक पसल पनि छ।
हजुर हजुर हजुर
अनि त्यहाँ मैले आयुर्वेदको डक्टरलाई भेटेर त्यहाँ चाहिँ सोधेँ, मेरोमा यस्तो यस्तो गाछ छ, के हो यस्तो फुल फुल्दो रहेछ भनेको। ए त्यो फुल चाहिँ किन्छ तपाईँले, नेपाल भारत भयो तपाईँलाई चाहिँ त्यो अनेक किसिमको प्रोसेसमा ल्याउनु अप्ठ्यारो, यति यति समस्या। तपाईँ नेपालकै आयुर्वेदको फ्याक्ट्रीहरूमा सम्पर्क गर्नु भने त्यो फुल तपाईँको बिक्छ, राम्रो मूल्यमा बिक्छ भनेर चाहिँ भन्नुभएको छ।
ए यसको फुल चाहिँ। हजुर। यो बोट कति वर्षको हो दाजु यो?
यो बोट भनेको यो पनि भयो होला 7-8 वर्षको भयो।
7-8 वर्ष। यसको बिरुवा चाहिँ सहजै उपलब्ध भयो? कसरी पाउनुभयो?
यो मैले नर्सरीमा किनेँ, अब अहिले पाउँछ कि पाउँदैन थाहा छैन। यो मेरोमा लगभग 20वटा जति छ।
20वटा जति चाहिँ अहिले पनि छ।
हजुर छ।
ए जस्तो यसको गुण यो भयो होइन, खमारी काठ भयो।
हजुर, खमारी काठ भयो।
जस्तो अब
अर्को तपाईँलाई म देखाउँछु जडुल।
जरुर।
जडुल तपाईँको यसलाई चाहिँ पानीको स्रोत भन्छ।
ए ए ए यो बोट।
यो चाहिँ जडुल भनेको चाहिँ पानीको स्रोत।
हजुर।
र अर्को कुरा भनेको तपाईँ हाइवेमा देख्नुहुन्छ नि फुल फुलेको, जडुलको फुल भनेर, एक किसिमको बैगुनी कलरको राम्रो, यो फुलेको बेला एकदम राम्रो देख्छ।
हजुर हजुर।
अब यो चाहिँ मैले अब त्यो त्यसै कसले मलाई बिरुवा दिएको थियो 30-35वटा होइन, ल्याएर रोप्दै सेड भइरहेको छ।
ल्याएर रोपिदिनु भयो। हजुर।
अब त्यो यसको यसो सर्च गुगलमा सर्च गरेर हेर्दा यसले पानीको स्रोत हो भन्छ, चिया रोपेको छ, केही नभए नि मुनिको पानी तानेर मेरो बिरुवामा दिँदैछ होला भनेर सम्झिने हो नि, हानि गरेको छैन।
यसले हानि गरेको छैन। हजुर
अब रक्तचन्दनको बोट अलिक ठुलो थियो पर बगानभित्र जान सकिन्छ।
हजुर।
अब यो पनि रक्तचन्दन हो है, यो प्योर 100% होइन कर्नाटकाकोमा हुने रक्तचन्दन हो यो बोट,
ए यो बोट, यो बोट यो अलिकति एन्टिलाइट पऱ्यो, म यताबाट हेरेँ ल यसलाई। ए यो रक्तचन्दन म छेउमै गएँ ल दाजु।
प्योर 100% रक्तचन्दन।
हजुर। यो चाहिँ ए यो बिरुवा चाहिँ तपाईँले कहाँबाट उपलब्ध भयो तपाईँलाई?
हजुर, मैले रोप्दाखेरि त 2070 सालमा रोपेको हो।
हजुर।
बढाइ हेर्नुहोस् यस्तो गति नगरासको छ भनेको यहाँको माटो यहाँको क्लाइमेटमा सुट नगर्दो रहेछ।
2070 साल। यसको बढाइ हेर्दाखेरि।
मैले 50वटा ल्याएर रोपेको, 5वटा छ, 45वटा मऱ्यो।
हजुर। जम्मा 45वटा मऱ्यो। हजुर
अनि मैले यसको सोधीखोजी गर्दै गर्दा चाहिँ यो साउथ इन्डियामा त अब टेम्परेचर 40+ हो, हाम्रो यो झापाको यहाँको भनेको त हाइएस्ट भनेको अस्ति कहिले गर्मी भएको थियो 38 होइन।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ यसलाई अत्याधिक गर्मी चाहिँदो रहेछ।
ए यसलाई चाहिँ अत्यधिक गर्मी।
त्यो 5वटा मध्येको एउटा चाहिँ भनेको, एउटा गाछ चाहिँ भनेको त यत्रो यत्रो छ, यत्रो चाहिँ भएको छ, यत्रो उहाँ पर छ बगान बिचमै, अरू त यस्तै लिखुरे यहाँको क्लाइमेट
हजुर। ए एउटा गाछ चाहिँ। हजुर। यिनीहरूलाई कोट्याएर हेर्नुभयो तपाईँले?
त यो 100% हो, 100% हो।
100%
एउटा के हो भने यो मैले चाहिँ यो बेचौँला, यो बेचेर भात खाउँला, केटाकेटी पढाउँला होइन,
प्रकृतिको संरक्षण।
प्रकृति संरक्षण, रक्तचन्दन अर्जिनल कस्तो हुन्छ होइन, आफ्नो घरमा एउटा रक्तचन्दनको बिरुवा पनि छ है, भोलि छोराछोरी नाति नातिनाले देखुन्, भोलि यो त लोप हुँदै जाँदैछ होइन, त्यसले गर्दाखेरि त्यो संरक्षणको लागि रोपेको।
हजुर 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 हजुर।
अनि यहाँ हेर्नु नि मलेसियन सखुवा, यो मलेसियन सखुवा 73 सालमा रोपेको।
यो ठुलो, यो ठुलो आमामा, कति छिटो बढेको त।
यो मलेसियन सखुवा भनेको चाहिँ अब मैले सुने अनुसार भनेको पानी जहाजमा लाग्ने काठ, तैरिने यो भनेर नेपालमा मलेसियाबाट काठ अत्याधिक मात्रामा इम्पोर्ट हुन्छ नि, थाहा छ नि तपाईँलाई, इम्पोर्ट हुन्छ यही मलेसियन सखुवा।
हजुर। यो चाहिँ। हजुर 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 थाहा छ। हजुर।
अब यिनै भोलि उत्पादन गरियो भने त यसो आवश्यक पूर्ति होला नि त अलिअलि।
यही मलेसियन छ। हजुर। यो 73 सालमा रोप्नु भएको भन्नुभयो होइन?
हजुर हजुर,
साह्रै छिटो बढ्ने रहेछ नि त होइन?
एकदम छिटो।
हजुर
मैले यत्रो बिरुवा मेरोमा धेरै, अब देख्नुभयो तपाईँले, यत्रो प्रजातिका रुख बिरुवा छन्, सबैभन्दा छिटो बढ्ने यो र बाँस,
हजुर हजुर हजुर। अरू केही भेटिएन।
यो खाले स्पिडमा।
हजुर। यो यता वल्लो छेउमा चाहिँ निकै बाक्लो नै रहेछ होइन तेजपत्ता?
होइन, तेजपत्ता लगभग 15-18 फुटमा छ चियाको, चियाको बिचमा भनेको तेजपत्ता चाहिँ 15-18 फुटमै छ।
उता 15-18 फुटमा। हजुर हजुर हजुर। यहाँदेखि भित्र देखिएको चाहिँ सबै तपाईँको बगान अहिले?
हजुर, यो बाटोदेखि उता पल्लो घरसम्म भनेको चाहिँ सबै बगान यीभित्र छन्, जे जे बिरुवाहरू छन् यीभित्र छन्।
हजुर हजुर। यहीँभित्र।
यी छन् सुपारी, यी छन् मरिच, यी छन् तपाईँको कागती, यी छन् चिया, यी छन् रबर प्लान्ट, यी छन् तपाईँको फलफुलहरू आँप देखि लिएर एभोकाडोदेखि लिएर फलफुल पनि यी छन्, अमला यी छन्, कटहर यी छ, सबै यीभित्र छ, सबै प्रजातिको छ यीभित्र।
हजुर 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 हजुर। सबै प्रजातिको बिरुवाहरू। हजुर
ए यो चिया बगानमा चाहिँ भनेको प्राय भनेको एउटा ट्रेन्ड भनेको चाहिँ चिया बगानभित्र सिरिस रोप्ने ट्रेन्ड हो।
हजुर
मैले चाहिँ त्यसलाई चाहिँ अलिकति भङ्ग गरेर, क्रम भङ्ग भन्छ नि, क्रम भङ्ग गरेर चाहिँ मैले यहाँ धेरै अरू किसिमको चाहिँ घुसुवा बाली लगाएको छ।
हजुर। घुसुवा बाली।
तपाईँले देख्नुहुन्छ चिया बगानभित्र सुपारी छ,
हजुर। सुपारी हाम्रो नजिकै छँदैछ।
नजिकै छ, तेजपत्ता छ, अमला छ, बाह्रमासे कटहर छ, लिची छ, जमुना छ, फल
हजुर। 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 ए जमुना। हजुर।
छ होइन।
हजुर।
अनि तपाईँको यहाँभित्र रबर प्लान्ट छ, रबर प्लान्ट पनि छ, चिया बगानभित्रै छ।
ए रबर प्लान्ट पनि चिया बगानभित्रै? हजुर।
अगरवुड छ, मलेसियन सखुवा छ, चेक राशि छ, आँप छ, अनि खमारी छ।
हजुर। हजुर।
भनेको यहाँ विभिन्न लगभग तपाईँको 30-35 भेराइटीका रुखहरू यहीँभित्र छन्, जुन चाहिँले चाहिँ तपाईँको चियालाई असर नगर्ने।
हजुर।
ठुलो पत्तावाला त्यत्रो केही पनि छैन, अलिकति ठुलो पत्ता जस्तो देखिने यही खमारी हो है।
हजुर। हजुर। ए यो चाहिँ खमारीको बोटहरू?
यो खमारी हो, यो बाटोको बिचमा जुन चाहिँ यो चिया बगानमा एउटा हिँड्ने ठाउँमा बनाएको छ, यो चाहिँ यो खमारीहरू हो, यो फर्निचरको काठ होइन।
हजुर। हजुर। ए हजुर, खमारी।
यसको मात्रै पत्ता, अरू सबै सानो छ।
हजुर।
अर्को तपाईँको नागेश्वरी भन्ने छ, यो
नागेश्वरी त्यो चाहिँ कुन बोट हो दाजु? त्यो?
नागेश्वरी अलिक पर रहेछ, म नजिकै उयो देखाइदिन्छु।
ए हुन्छ।
त्यो अलिक पर भयो होइन।
हजुर।
भनेको यहाँ चाहिँ विभिन्न किसिमको छ। जस्तो एउटा चिया बगानमा वर्षैमा चाहिँ 5, 7, 8 महिना चिया टिपिन्छ र शिरीषको रुख त 20-25 वर्षमा एकपल्ट काटिन्छ भने त्यहाँभित्र चियालाई चाहिने सेड हो, छाया, त्यसको लागि तेजपत्ता यी विभिन्न जातका बिरुवाहरू रोपेको हो होइन।
हजुर। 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 यो तेजपत्ता अहिले कति छ भन्ने थाहा छैन,
यो दुईजना मान्छेलाई दिनभरि गन्न लाउनुपर्छ अनि मात्रै थाहा हुन्छ।
अनि मात्रै थाहा हुन्छ।
यहाँ चिया बगानमा छ, अर्को मेरो अर्को जग्गामा एउटा जमिन छ, त्यहाँ पनि रोपेको छु मैले होइन।
हजुर।
अब यही सुपारी बगानभित्र छ।
हजुर।
अब यो यसलाई अलिकति डेटाबेसमा जानुपर्छ भनेर म चाँडै नै होइन, अहिले यो बर्खा सर्खामा त होइन, यो अब असोज लागेपछि चाहिँ अलिकति दुई चारजना मान्छे खटाएर चाहिँ के बिरुवा कति छ भन्ने कुराको चाहिँ डेटा निकालौँ भन्दैछु।
हजुर। हजुर। कति सङ्ख्या कति छ भन्ने नै थाहा छैन अहिले त।
तपाईँले कार्तिकमा आउनुभयो भने मेरो जग्गाको क्षेत्रफल कति, मेरो घरमा सुपारीको बोट कति, कागतीको बोट कति, एभोकाडो कतिवटा, आँप कतिवटा, लिची कतिवटा, चियाको बुट्टा कतिवटा, अमला कतिवटा, रबर कतिवटा, अगरवुड कतिवटा, रक्तचन्दन पनि छ मसँग, रक्तचन्दन कतिवटा।
हजुर। हजुर। ए रक्तचन्दन पनि छ। हजुर।
तपाईँले कार्तिकमा मसँग सम्पर्क गर्नु भने म तपाईँलाई एउटा पेन ड्राइभ दिउँला, ती सबै हुन्छ।
सबै थाहा हुन्छ। हजुर।
अहिले चाहिँ मैले मेरो कुनै पनि बिरुवा म एक दुईवटा चार पाँचवटा भएको बिरुवा चाहिँ भन्न सकौँला, अरू म सक्दिनँ कति छ भन्ने कुरा।
हजुर। यो तपाईँको जमिन चाहिँ कति छ यहाँ लगभग क्षेत्रफल?
यो जमिन यो क्षेत्रफल भनेको के हो भने मेरो छ, मेरो दाजुहरूको मैले लिजमा लिएको छ, यताउति छ, समग्रमा छ।
ए समग्रमा छ।
अब त्यो कति भन्ने कुरा यहीँ छ।
जे होस् ठुलो बगान छ। मजाले तपाईँ एकदम हँसिलो र फर्स्याइलो मान्छे पनि साथसाथै कृषिमा पनि एकदमै अगाडि बढ्नु भएको रहेछ, खुसी लाग्यो।
तपाईँलाई म के देखाउँ भने ए नागेश्वरी, नागेश्वरी भनेको यो हो।
यो अगरवुड। हजुर, नागेश्वरी। ए यो बुट्टा।
यो बुट्टा भनेको पनि तपाईँको यो पनि आयुर्वेदमै मूल्यवान।
हजुर। हजुर।
यसको फुल फुल्छ, फुल फुल यो हजुर यो नि यो जस्तो यो खाले पत्ता हुन्छ, एकदम कडा हो, हार्डवुड भन्छ यसलाई।
यसको चाहिँ अलिकति अलिकति तान्नुहोस् न दाजुहरूले ल, पत्तालाई मजाले देखाइदियौँ हामीले होइन। यसलाई। हजुर।
यो यसको हाँगा काट्नु पनि निकै लाग्ने हतियार चाहिन्छ, कडा कडा हुन्छ।
त्यति कडा। हजुर।
यसको फुल फुल्छ। र मैले यसको चाहिँ यसो सोधखोज गरेँ, बिरुवा लगाएपछि त कहाँ बिक्छ के गर्छ त पत्ता लगाउनु पऱ्यो नि त।
यसको चाहिँ हजुर। हजुर।
सिलगढीमा तपाईँको यहाँ हाम्रो त नजिकै हो सिलगढी, सिलगढीमा त्यो पतञ्जलीको त्यहाँ हस्पिटल पनि छ, आयुर्वेदिक पसल पनि छ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ मैले आयुर्वेदको डक्टरलाई भेटेर त्यहाँ चाहिँ सोधेँ, मेरोमा यस्तो यस्तो गाछ छ, के हो यस्तो फुल फुल्दो रहेछ भनेको। ए त्यो फुल चाहिँ किन्छ तपाईँले नेपाल भारत भयो, तपाईँलाई चाहिँ त्यो अनेक किसिमको प्रोसेसमा ल्याउनु अप्ठ्यारो, यति यति समस्या, तपाईँ नेपालकै आयुर्वेदको फ्याक्ट्रीहरूमा सम्पर्क गर्नु भने त्यो फुल तपाईँको बिक्छ, राम्रो मूल्यमा बिक्छ भनेर चाहिँ भन्नुभएको छ।
ए यसको फुल चाहिँ। हजुर। यो बोट कति वर्षको हो दाजु यो?
यो बोट भनेको यो पनि भयो होला 7-8 वर्षको भयो।
7-8 वर्ष। यसको बिरुवा चाहिँ सहजै उपलब्ध भयो? कसरी पाउनुभयो?
यो मैले नर्सरीमा किनेँ, अब अहिले पाउँछ कि पाउँदैन थाहा छैन। यो मेरोमा लगभग 20वटा जति छ।
20वटा जति चाहिँ अहिले पनि छ।
हजुर छ।
ए जस्तो यसको गुण यो भयो होइन, खमारी काठ भयो।
हजुर खमारी काठ भयो।
जस्तो अब
अर्को तपाईँलाई म देखाउँछु जडुल।
जरुर।
जडुल तपाईँको यसलाई चाहिँ पानीको स्रोत भन्छ।
ए ए ए यो बोट।
यो चाहिँ जडुल भनेको चाहिँ पानीको स्रोत।
हजुर।
र अर्को कुरा भनेको तपाईँ हाइवेमा देख्नुहुन्छ नि फुल फुलेको, जडुलको फुल भनेर, एक किसिमको बैगुनी कलरको राम्रो, यो फुलेको बेला एकदम राम्रो देख्छ।
हजुर। हजुर।
अब यो चाहिँ मैले अब त्यो त्यसै कसले मलाई बिरुवा दिएको थियो 30-35वटा होइन, ल्याएर रोप्दै सेड भइरहेको छ।
ल्याएर रोपिदिनु भयो। हजुर।
अब त्यो यसको यसो सर्च गुगलमा सर्च गरेर हेर्दा यसले पानीको स्रोत हो भन्छ, चिया रोपेको छ, केही नभए नि मुनिको पानी तानेर मेरो बिरुवामा दिँदैछ होला भनेर सम्झिने हो नि, हानि गरेको छैन।
यसले हानि गरेको छैन। हजुर।
अब रक्तचन्दनको बोट अलिक ठुलो थियो पर बगानभित्र जान सकिन्छ।
हजुर।
अब यो पनि रक्तचन्दन हो, यो प्योर 100% होइन कर्नाटकाकोमा हुने रक्तचन्दन हो यो बोट,
ए यो बोट, यो बोट यो अलिकति एन्टिलाइट पऱ्यो, म यताबाट हेरेँ ल यसलाई। ए यो रक्तचन्दन म छेउमै गएँ ल दाजु।
प्योर 100% रक्तचन्दन।
हजुर। यो चाहिँ ए यो बिरुवा चाहिँ तपाईँले कहाँबाट उपलब्ध भयो तपाईँलाई?
हजुर, मैले रोप्दाखेरि त 2070 सालमा रोपेको हो।
हजुर।
बढाइ हेर्नुहोस्, यस्तो गति नगरासको छ भनेको यहाँको माटो यहाँको क्लाइमेटमा सुट नगर्दो रहेछ।
2070 साल। यसको बढाइ हेर्दाखेरि।
मैले 50वटा ल्याएर रोपेको, 5वटा छ, 45वटा मऱ्यो।
हजुर। जम्मा 45वटा मऱ्यो। हजुर।
अनि मैले यसको सोधी खोजी गर्दै गर्दा चाहिँ यो साउथ इन्डियामा त अब टेम्परेचर 40+ हो, हाम्रो यो झापाको यहाँको भनेको त हाइएस्ट भनेको अस्ति कहिले गर्मी भएको थियो 38 होइन।
हजुर। हजुर। हजुर।
अनि यहाँ चाहिँ यसलाई अत्याधिक गर्मी चाहिँदो रहेछ।
यसलाई चाहिँ अत्यधिक गर्मी।
त्यो 5वटा मध्येको एउटा चाहिँ भनेको, एउटा गाछ चाहिँ भनेको त यत्रो यत्रो छ, यत्रो चाहिँ भएको छ, यत्रो उहाँ पर छ बगान बिचमै, अरू त यस्तै लिखुरे यहाँको क्लाइमेट
हजुर। ए एउटा गाछ चाहिँ। हजुर। यिनीहरूलाई कोट्याएर हेर्नुभयो तपाईँले?
त यो 100% हो, 100% हो।
100%
एउटा के हो भने यो मैले चाहिँ यो बेचौँला, यो बेचेर भात खाउँला, केटाकेटी पढाउँला होइन,
प्रकृतिको संरक्षण।
प्रकृति संरक्षण, रक्तचन्दन ओरिजिनल कस्तो हुन्छ होइन, आफ्नो घरमा एउटा रक्तचन्दनको बिरुवा पनि छ है, भोलि छोराछोरी नाति नातिनाले देखुन्, भोलि यो त लोप हुँदै जाँदैछ होइन, त्यसले गर्दाखेरि त्यो संरक्षणको लागि रोपेको।
हजुर। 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 हजुर।
अनि यहाँ हेर्नु नि मलेसियन सखुवा, यो मलेसियन सखुवा 73 सालमा रोपेको।
यो ठुलो, यो ठुलो आमामा, कति छिटो बढेको त।
यो मलेसियन सखुवा भनेको चाहिँ अब मैले सुने अनुसार भनेको पानी जहाजमा लाग्ने काठ, तैरिने यो भनेर नेपालमा मलेसियाबाट काठ अत्याधिक मात्रामा इम्पोर्ट हुन्छ नि, थाहा छ नि तपाईँलाई, इम्पोर्ट हुन्छ यही मलेसियन सखुवा।
हजुर। यो चाहिँ। हजुर। हजुर। हजुर, थाहा छ। हजुर।
अब यिनै भोलि उत्पादन गरियो भने त यसो आवश्यक पूर्ति होला नि त अलिअलि।
यही मलेसियन चाहिँ। हजुर। यो 73 सालमा रोप्नु भएको भन्नुभयो होइन?
हजुर हजुर,
साह्रै छिटो बढ्ने रहेछ नि त होइन?
एकदम छिटो।
हजुर।
मैले यत्रो बिरुवा मेरोमा धेरै, अब देख्नुभयो तपाईँले, यत्रो प्रजातिका रुख बिरुवा छन्, सबैभन्दा छिटो बढ्ने यो र बाँस।
हजुर। हजुर। हजुर।